नमस्ते यहाँहरू सबैजनालाई, म रघु ढकाल है। मैले फेरि यो सेती खोलाको नयाँ अपडेट लिएर तपाईँहरूको सामने आइसकेको छु। अब योभन्दा अगाडि पनि मैले भिडियो हालेको थिएँ बिहान पनि होइन, त्यो अपडेटमा के थियो र अहिले के फरक पाउनुभयो त नि, त्यसको बारेमा मैले तपाईँहरूलाई जानकारी दिनेछु। हेर्नुहोस् है, सबैभन्दा पहिला मैले तपाईँलाई देखाउँछु, पानी लगातार परिरहेको छ है, र त्यहाँ जुन जङ्गलको सतह र पानीको सतह हेर्नुहोस् त सर, लगभग लगभग बराबरमा आउन लागिसक्यो है। त्यहाँ देख्नुपर्छ नि सर होइन, बराबरमा आउन लागिसक्यो।
हो हो।
अब पानी रोकिनेवाला छैन है, शिर बर्सिरहेको छ,
कस्तो जमिन जस्तै देखिएको पानी है यो के यो बगेको नदेखिएको होइन, पुरै जमिन जस्तै भएको कि यो पानी।
जमिन जस्तै रहेछ। अनि यस्तो भयो कि सर, यताबाट पानी आउँछ होइन, यो जानी जुन ढुन्डुरो छ नि यतापट्टि, यतापट्टिबाट जाने पानी त्यो एकदम सानो छ कि, त्यही भएर यहाँ पानी जम्छ कि, बुझ्नुभयो नि।
ए हजुर हजुर।
पानी जम्नुको कारण त्यही हो। तर अब त्यसको त केही समाधानै छैन, के गर्ने त होइन र। तर अब यहाँ जुन पहिरोले यसरी यो जङ्गल तास्दै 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 यसरी त पोखरा त भ्याउँछ यसले।
भ्याउँछ भ्याउँछ
यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ। यो वर्ष नगरे पनि अर्को वर्षसम्म यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ है।
है है। अनि जस्तै अहिले त तपाईँले देखाउनु भएको थियो नि होइन, यतापट्टि त्यो चाहिँ भाँसिएको भिरहरू देखाउनु भएको थियो, त्यो त छोपिएछ है अहिले त है।
छोपियो नि त सर, अनि हेर्नु न, यो अहिले छैन, देखेकै छैन ऊ।
हो त नि।
अब त्यहाँ आसपासमा एउटा दुइटा घरहरू देखिएछन् सर।
अब त जङ्गललाई भेट्न सक्ने सम्भावना कतिको छ?
अब जङ्गलमा अब यस्तो सर पानी परिरहेछ है। अब हामीले केही समय अगाडि बनाएको भिडियो र अहिले बनाएको भिडियोमा आकाश जमिनको फरक परिसक्यो।
हो
यही पाराले अब बेलुकासम्म त धेरै ठुलो आउने हुने अवस्था देखिन्छ है, होइन र सर?
है। कस्तो होला बेलुकासम्म यो?
बेलुकासम्म त यसले जङ्गल भेट्छ कि यसरी नै पानी परिरहेको त भन्ने अनुमान लगाइएको छ सर।
अनि यतापट्टिको सर त्यो थियो नि त्यो बान्डो के यतापट्टि गुम्बाभन्दा तलपट्टि।
हो त नि, यहाँ त्यो गुम्बाको अब त्यहाँ वाल लगाएको थियो नि त होइन, सेफ्टीको लागि होइन, तपाईँहरूलाई पहिला पनि हामीले देखाएको थियौँ होइन। अहिले त्यो वाल छैन, हेर्नुहोस् है, त्यहाँ वाल छैन।
हजुर हजुर।
त्यहाँ दुईवटा वाल थियो नि होइन, त्यो छैन।
हो।
अब त्यो साँच्चीकै भत्केको अथवा पानीको हाइट बढी भएर चाहिँ त्यो पुरिएको हो पानीले होइन। अब त्यो त मेन खोला सुकेपछि थाहा होला होइन र, तर एक्ज्याक्ट के हो भने चाहिँ थाहा छैन, तर त्यो चाहिँ देखिएको छैन कि अहिले।
ए त्यही त नि है। त्यो के भयो, त्यो भत्क्यो होला कि के भयो, डुब्यो होला त्यो?
अब डुबेको होला सर, भत्किन त अलि भत्किएको छैन कि होइन, डुबेको जस्तो लाग्छ मलाई है। अब लगभग बाङ्गिन त बाङ्गिए थियो।
त्यो बान्दो भत्क्यो भने त फेरि ऊ त्यो गुम्बा र त्यो छ नि घर, त्यहाँ त्यो गुम्बा कि सायद होला त्यो होइन, त्यो त्यसलाई त असर गर्ने भयो नि त सर है।
यस्तो छ, अब त्यो भत्कियो भने अब गुम्बाले त फेरि बनाउँछ नि त, उनीहरूले त त्यहाँ बनाउँछ, अर्को नयाँ बनाउँछ। अब कति वर्ष अगाडि बनाएको नि त त्यो त, यत्रो वर्ष धान्यो नि त त्यसले होइन, त्यो बान्डोले यत्रो वर्ष धान्यो नि त।
त्यो बान्डोले है।
अब गए पनि उनीहरूले बनाउँछन्, त्यहाँ त स्योर बनाउँछन्। किन भन्दा
अनि सर यो पानी यो आइराख्ने यो डुबिराख्ने कारण यहाँ पोखरामा परेको पानी हो कि यता माथिको हो सर यो?
यस्तो सर, पोखरामा परेको भन्दा पनि यता माथि हिमालतिर के, हिमालतिर पानी परेपछि अनि बल्ल यहाँ चाहिँ खोला बढ्छ कि।
यतातिर है।
हिमालतिर हेर्नुहोस् त,
आकाश त धुम्म छ है।
धुम्म छ, यो पानी रातभरि आउने अवस्था देखिएको छ।
तपाईँको अनुमानमा के छ यो पानी कति दिनसम्म पर्ला?
यो पानी त सर खै, यो पानी त अब 2-4 दिन पर्ला जस्तो छ सर।
2-4 दिन त पर्छ जस्तो छ है। है
यतातिर चाहिँ अलिकति घाम आउला आउला जस्तो कि खुल्ला होला होला जस्तो देखिन्छ होइन यो साइडमा होइन, तर अब यताको साइडलाई हेर्ने हो भने पानी आउँछ अझै।
हजुर हजुर। है
अब हेर्नुहोस् न त्यहाँ लास जलाउने ठाउँ हेर्नु न, त्यहाँ हेर्नुहोस् त, अब त्यहाँ टिन मात्रै देखिएछ यसो हेर्नुहोस् त त्यहाँ मुनिपट्टि।
हो त नि, हो त नि। त्यो के के भएछ भनिदिनुहोस् त। हो टिन है।
अब यति बेला उता गण्डकी हस्पिटलमा कसैले अब यसो कोही त्यहाँ मृत्यु भएर होइन लिएर आयो भने अब लास जलाउने ठाउँ पनि छैन त्यहाँ पारिपट्टि त होइन, छ त डुबाइदिएछ त्यहाँ, माथि टिनको छानो मात्रै छ त्यहाँ, त्यो साइडमा चलाउने ठाउँै छैन।
है। त्यो लास जलाउने ठाउँ पनि डुबाइदियो है। है। अनि त्यो बस्ती ऊ त्यहाँको बस्ती छ नि सर त्यो।
त्यो बस्तीलाई सबैभन्दा खतरा छ सर। अब त्यहाँ हेर्नु त, त्यहाँ अब अलिकति बढी पानी आयो भने यी यहाँको बस्तीहरू छ नि सर, यी त सब भागिसके, यहाँ त अब कोही पनि मान्छे छैन, घर मात्रै देखिएको यहाँ।
है। ए यो यहाँ चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ
यहाँ कोही पनि बस्दैनन्। यहाँ त अब यस्तो भयो कि सबभन्दा खतरा यहाँ पनि छ होइन। अब यहाँ चाहिँ कस्तो भन्दा यो एकदम माटो मात्र मात्रै छ क्या होइन, चट्टान छैन यहाँ होइन।
हो हो हो।
यतापट्टिको साइडमा अलिकति चट्टान रहेछ होइन, उतापट्टिको साइडमा एकदम कमलो माटो रहेछ कि, त्यो कमलो माटो भएर फ्याट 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 झारेको झारै छ।
ए त्यही भएर त्यस्तो भएछ है। ए है। मान्छे कसलाई खतरा छ अहिले सबैभन्दा बढी चाहिँ?
सबैभन्दा बढी चाहिँ त्यो पारीको बस्ती छ नि, त्यो बस्तीलाई खतरा छ।
हो है। हो भनेपछि अनि यसको लागि के पारीको बस्तीले मात्रै यसलाई यसको समाधानको लागि केही पहल गर्नुपर्छ कि सबैले?
यस्तो हो नि सर, अब तपाईँको त्यो पारीको बस्ती अथवा यहाँ यतापट्टि होइन यो खोलाले लग्यो भने त अनि त्यसपछि गण्डकी हस्पिटल लान्छ, गण्डकी हस्पिटल लायो भने त्यहाँबाट रानी पौवा माटी पानी यसले त थास्दै थास्दै लान्छ नि त होइन र।
हो हो हो
भने त यता नयाँ बजारतिर आयो भने पहिला यता नयाँ बजार रामघाट आसपास लैजाला, त्यसपछि त अनि रोडतिर नि त पुग्छ नि यो त।
हो हो पुग्छ पुग्छ हो।
त्यही भएर अनि यसलाई बेलैमा समाधान नगरे त यसले त पोखरा सबै सिधाइहाल्छ नि होइन, पोखरा सबै सेती बगर हुन्छ पछि त, हो कि न त।
सिद्ध्याउँछ हो हो हो।
त्यही भएर आफ्नो चाहिँ अब जग्गा जमिन धन झन होइन, आफ्नो पाला नभए पनि आफ्नो बच्चाको पालामा त्यो समस्या आउँछ कि भनेर अहिलेदेखि पोखरेलीवासीले सोचेर यसलाई बेलैमा समाधान गर्नुपर्छ। अब यो पालिको बर्खा त यस्तै भयो, अहिले तत्कालको तत्काल त अब बनाउन सम्भव पनि हुँदैन, तर अर्को बर्खामा यो खालको क्षति नहोस् भनेर त्यसलाई चाहिँ केही योजना चाहिँ बनाउन जरुरी छ कि होइन सर।
ए है। अनि यो पानी सर कस्तो छ यहाँ? सफा पानी छ कि फोहोर छ सर यो पानी?
एकदम फोहोर छ सर, माथिबाट पुरै लेदो पानी आएको छ, हेर्नु त त्यहाँ कति फोहोर छ हेर्नु त पानी,
हेर्नु त कस्तो पानी हो त नि, आम्मामामा, ए लेदो पानी छ त है।
कति पानी आएको छ, लेदो पानी छ, पानी लगातार परिरहेको छ क्या सर। अब यो अवस्थालाई हेर्ने भने आजभन्दा लगभग तपाईँको 15-20 वर्षभन्दा अगाडि एकदमै ठुलो बाढी आएको थियो क्या होइन।
है।
मान्छेहरूलाई त्यति बेला हेलिकप्टरबाट यो जङ्गलमा मान्छेहरू बस्थे कि, राति बाढी आएर गुहार गुहार भनेर उनीहरूले होइन, त्यति बेला चाहिँ अब यो त्यहाँबाट हेलिकप्टरबाट मान्छेहरू बचाउ गरेको हुन् रे सरकारले होइन। त्यति बेला 15-20 वर्ष अगाडि हामी सानै थियौँ त्यति बेला होइन, मलाईसम्म थाहा थियो, हल्का हल्का थाहा पाएको थिएँ, म पनि सानो थिएँ त्यति बेला होइन।
15 वर्ष अगाडि सायद हामीलाई त त्यो विषयमा थाहा पनि छैन होला। ए
त्यति बेला त्यस्तो भएको थियो रे होइन।
है
अब अहिले पनि कस्तो भन्दा यही अवस्थामा गयो भने त्यो अवस्था नआउला भन्न सकिन्न है। त्यही भएर आसपासमा चेन्ज भइरहेको छ होइन।
ओ, किनभने क्लाइमेट चेन्ज भइरहेको छ। क्लाइमेट चेन्ज भएपछि पानीको मात्रा बढ्छ, हिउँको मात्रा घट्दै जान्छ होइन।
हो हो, अब जस्तै काठमाडौँतिर पनि त्यस्तै भइरहेछ नि त अहिले।
हिउँ बढी पग्लिन्छ, अनि त्यसपछि बाढी बढी आउँछ होइन, अनियमित वर्षा हुन्छ बढी।
हो हो हो।
यो सबै चाहिँ एउटा वायु प्रदूषण होइन, अब एउटा यो ग्लोबल वार्मिङको कारणले गर्दा भएको चिजहरू असर हो नि त।
अब काठमाडौँ हेरौँ न सर, काठमाडौँ पुरै अहिले कस्तो भएछ हेरौँ त काठमाडौँ बस्ती।
कस्तो भयो सर काठमाडौँ
काठमाडौँ ए जतासुकै पानी नै पानी, पानी नै पानी होइन, स्थिति तनाव छ।
है?
अब तराई त्यस्तै डुबानमा छ,
अनि सर पोखराको अन्य ठाउँहरू कस्तो छ सर?
पोखराको अन्य ठाउँ त्यस्तै छ सर। लामाचौरतिर एउटा थाहा पाउनु भने घरै भाँसिएको तपाईँले, लामाचौरमा लगभग 30-31 जना विद्यार्थी थिए रे त्यो उमा होइन, होस्टेल जस्तो होइन, पुरै भाँसिएको रे।
कहाँनिर है? त्यो होस्टेल जस्तो के हो अरे हो है?
हल्लेपछि सबै भागेर होइन, त अनि सबै भागेर हेरेपछि त क्षति केही पनि पुगेन, उयो घर भत्कियो, त्यस्तो भयो होइन।
त्यहाँ चाहिँ क्षति चाहिँ केही पुगेन है? ए हो, भनेपछि बाढीले त यो वर्ष त अलिकति उ गर्छ क्या है?
ल धेरै गर्ला जस्तो छ। अनि अब यता यो लामाचौरतिर त छँदैछ, एकजना बच्चालाई पनि बगाएर ल्यायो भन्ने सुनेको थियो है, तपाईँले सुन्नुभयो कि भएन होइन?
हो हो, माछा मार्न गएको बेलामा भने
अब त्यस्तो भयो भन्ने सुनेको थियो। त्यही भएर यस्तो बेलामा आफ्नो बालबच्चाहरूलाई पौडी खेल्न जान पनि दिनु हुँदैन, यत्रो ठुल्ठुलो खोला छ होइन र, एकदम विचार गर्नु होला है।
हो। यो यस्ता खोलाको छेउछेउमा चाहिँ माछा मार्छु अनि त्यसपछि दाउरा टिप्छु भन्दै बच्चाहरू गयो भने पनि
हो, बच्चाहरू आउँछन् पौडी खेल्न आउलान् बच्चाहरूलाई, उनीहरूलाई थाहा हुन्न केही पनि। अब हामी आमा बाउले यस्ता बर्खाका बेला कहाँ गयो नि त होइन, एकदम विचार गर्नुपर्छ।
हो।
अरू बेलामा सानो खोला हुन्छ, केही समस्या हुँदैन, अहिले भनेको यत्रो ठुलो खोला छ होइन,
यहाँ त यो पानी त यस्तो छ कि लेदो छ कि तपाईँको पौडी खेल्न सकिने पनि पार लाउन सक्दैन त
लेदो छ पानी। हो हो, त्यही भएर बच्चा बच्चीहरूलाई एकदम ख्याल गर्नुपर्छ यति बेला। अब पातले छाँगो तल पनि त्यस्तै अवस्था छ होइन, पातले छाँगो पुरै उर्लिएर आएको छ अरे अहिले होइन, छोरीपाटनमा जतासुकै यस्तै छ होइन।
छोरेपाटनमा है। है
अब पर्स्याङतिर पनि त्यस्तै होला सायद होइन,
हो, बाटोमा पुरै त्यो के अरे बर्खाको पानीले चाहिँ पुरै बाटो नै कस्तो त्यो नाली नै नाली बनाइदिएको छ हो कि हुन्न?
हो बनाइदिएको छ। अब यता माटेपानीतिर पनि लगभग पानीको अवस्था अलिअलि त्यस्तै छ, त्यो नालाको अलिकति व्यवस्थापन नभएर होइन। अनि त्यसपछि अब लेखनाथको अवस्था त झन् एकदम खतम छ।
त्यही माथि अहिले झन् कस्तो भने तपाईँको जताततै बाटो बनाउनु लाहा, खाल्टै खाल्टो, हिलै हिलो
हो हो, अनि फेरि हाम्रो अब नेपालको बाटो बनाउने फेरि यही असार साउनमा मात्रै के होइन,
हो त नि। अनि नभ्याउने कहिले पनि किन हो?
हो त्यस्तै हुन्छ त नि, अब के गर्नु,
त्यो राजमार्ग पनि तपाईँको 10 वर्ष भइसक्यो होला बनाउनु लाग्यो, अझै भ्याएको देख्दिनँ म त।
हो त नि, हो त नि, अब त्यस्तै हुन्छ।
अब अलिकति थोरै अब होइन निकायहरूले पनि, सम्बन्धित निकायले पनि अलिक सिरियसली चाहिँ यस विषयमा चाहिँ चासो देखाउनु पर्छ जस्तो मलाई लाग्छ।
हो हो, अब यस्तो यो यसमा त अब सम्बन्धित निकायले पनि चासो देखाउने हो, अनि यहाँको बासिन्दाहरू हुन्छन् नि, विशेष गरी यहाँको बासिन्दाहरूले पनि सोच्नु पऱ्यो कि यो त पोखरेलीहरूकै यहाँ एउटाले सोचेर होइन, जस्तो ऊ त्यहाँ अगाडिको त्यो बस्तीहरूले मात्रै सोच्ने होइन कि, होल पोखरेलीले सोच्नुपर्छ यो त।
हजुर हजुर, हो हो हो
आज त्यसलाई हुन्छ भने भोलि मलाई पनि हुन्छ, किन भन्दा म पनि पोखरामा छु होइन, भोलि त आज त्यसलाई हुन्छ भने भोलि मलाई पनि हुन्छ होइन भनेर सबैजनाले यसको बारेमा सोचेर सबैजनाले होइन एउटा पहल गरेर सबैजनाले त्यति वाल लगाउन सकियो भने चाहिँ एकदम राम्रो हुन्छ होइन।
हो हो हो
अब खोला बढ्ने त बढिहाल्छ, अब बढेको खोलालाई हामीले खोलेर रोक्न त सकिन्न नि त होइन, खोलेर रोक्न सकिन्न, तर धनजनको क्षति हुनुबाट बचाउन सकिन्छ भने त्यसमा अब महानगरले नै अलिकति विचार गर्नुपर्छ होइन, र यहाँको बासिन्दाहरूले पनि पहल गर्नुपर्छ।
हो, ल ठिक छ। अन्तिम सन्देश के छ तपाईँको?
अन्तिम भनेको त्यही हो, अब खोलाको संरक्षण गरौँ होइन, हाम्रो विशेष गरी सेती नदीको संरक्षण गरौँ र आसपासमा अहिले जो पनि हुनुहुन्छ उहाँ अलिकति सतर्कता अपनाउनु होला।
त्यही हो।
भोलि फेरि नयाँ अपडेट लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ। आजको लागि चाहिँ बाई बाई, नमस्ते।